हामी कहाँ छौँ? भ्रष्टाचारीलाई कारबाही गर।
भदौ 23 र 24 गते भ्रष्टाचार विरुद्ध सुरु भएको जेनजी आन्दोलन, त्यसपछि बनेका अन्तरिम सरकार पछाडिको 2 महिना बढी भइसके पछाडि पनि जेनजीको आन्दोलनमा घाइते भएका परिवारहरूले उचित राहत नपाएको भनेर यति बेला तीव्र गुनासोहरू आइरहेको छ। विशेष गरेर सरकारले गर्नुपर्ने काम र भ्रष्टाचार विरुद्ध चाल्नुपर्ने कदमहरू र अभियानहरू चाहिँ नगर्दाखेरि यति बेला जनआक्रोश यति बेला सडकमा पोखिने क्रम पनि जारी छ। विशेष गरेर विभिन्न राजनीतिक दलहरू सक्रिय बन्दै आफ्ना कार्यक्रमहरू अगाडि सारिराख्दाखेरि पनि सरकारले त्यसमा आफ्नो कदमहरू अगाडि नबढाएको भन्ने असन्तुष्टि पनि यति बेला तीव्र बनिरहेको छ र त्यसै गरी गृहमन्त्री र प्रधानमन्त्री सुशीला कार्कीको राजीनामाको पनि माग भइरहेको छ। यति बेला हामी माइती घरमा भइरहँदाखेरि जेनजी को आन्दोलनमा घाइते भएकाहरूसँग हामीले संवाद गरेका छौँ र यो आन्दोलन उहाँहरूको के का लागि र उहाँहरूले राख्नुभएको मागहरू, अगाडि सार्नुभएको मागहरू के हो भन्ने विषयमा हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ। जस्तै भदौ 23 र 24 गतेको यो जेनजी आन्दोलन पछिको परिस्थितिमा हामी छौँ होइन, यहाँहरू अहिले सडकमा आउनु भएको छ। आज यहाँहरू सडकमा आउनुको मेन कारण चाहिँ के हो?
हामी सडकमा आउनुको मुख्य कारण भनेको चाहिँ सरकारले हाम्रो मागहरू पुरा गरेन हैन। अब ऊ चाहिँ भनौँ न हाम्रो मागहरू पुरा गर्छु भनेर सत्तामा जाने अनि सत्तामा गएर भत्ता खाने, हाम्रो माग चाहिँ पुरा नगर्ने। हामी बैशाखी टेकेर पनि अहिले हामी अहिले भनौँ न माइतीघर मण्डलामा आएका छौँ क्या। यस्तो अवस्थामा चाहिँ सरकारले हामीलाई यो अवस्थामा आउने बाध्य बनाएको हो क्या। अनि हाम्रो माग भनेको चाहिँ सबैको सम्पत्ति शुद्धिकरण गरेर छानबिन गरेर सबैलाई जेलभित्र हाल्नुपर्छ क्या। अनि त्योभन्दा पनि पहिले होइन, पहिलेको गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ पक्राउ गर्नु पर्यो क्या, त्यो हो नि त। अहिले हामी यत्रो गोली खाएर बसिरहेको छ, हामी त पढ्ने विद्यार्थी हो नि त। कसैले सिभिल सर्भिस पढिरहेको छ, कोही चाहिँ आउट कन्ट्रीको लागि तयारी गरिरहेको छ। भोलि अब त्यसलाई चाहिँ फौजदारी कानुन लाग्दियो भनेपछि होइन, एउटा क्रिमिनल केस लाग्दियो भने त्यो ट्र्याक पायो भनेपछि भोलि ऊ सार्वजनिक पदाधिकारी हुनबाट चाहिँ रोकिन्छ नि त। हो, यस हाम्रो सुनाइ चाहिँ सबभन्दा हुनु पऱ्यो क्या। अनि पहिले चाहिँ सुशीला कार्कीले चाहिँ प्रधानमन्त्री हुनुभन्दा पहिले चाहिँ 5 दिनभित्र भ्रष्टाचार रोकिन्छ भनेर भन्ने, अहिले चाहिँ अनि सत्तामा पुगिसकेपछि दुई महिना प्लस भइसक्यो, बढी नै भइसक्यो, हाम्रो मागहरू सुनेकै छैन। यो गर्न पाइन्छ त सरकारले? यसैको लागि हामीले सरकारलाई त्यो 75 जनाको बलिदान दिएर रगत बगाएर यसैको लागि नयाँ मन्त्रीमण्डल गठनको लागि बनाएको त होइन नि त।
जस्तै आज चाहिँ यहाँहरू चाहिँ घाइतेको तर्फबाट यहाँ आउनु भएको छ, बैशाखी लिएर एक्सरे सहित लिएर यहाँहरू आउनु भएको छ नि। जस्तै आजको यो दिनमा चाहिँ यत्रो आन्दोलनको 2 महिना भइसके पछाडि पनि तपाईँहरू अझै पनि सरकारलाई चाहिँ खबरदार भन्नलाई यहाँसम्म आउनुपर्नेको स्थिति चाहिँ कसरी सृजना भयो?
यस्तो यो स्थिति त सुशीला कार्कीले गर्नुभयो, हामीले गरेको होइनौँ। जसरी चाहिँ विध्वंस मचेर 76 जनाले बलिदान दिनुभयो, त्यही बलिदानबाट बनेको सरकारमा सुशीला कार्कीले पाइला टेक्नुभयो, त्यही बलिदानबाट बनेको सरकारमा ओमप्रकाश अर्यालले पाइला टेक्नुभयो र उनीहरूले जसरी चाहिँ मृतक परिवार र घाइते परिवारका मागहरू पुरा गर्छौँ भनेर त्यो कुर्सी निहाल्नुभयो। अहिले आएर उहाँले झुटा आश्वासन दिएर झुटा मुद्दा लिएर जेनजीका केही पनि माग छैन भनेर सुशीला आमाले जसरी भनिराख्नु भएको छ नि, यसको घोर विरोध गर्न चाहन्छु। हामी यो सडकमा फेरि हामी रगत बगाउन तयार छौँ, फेरि अर्को विध्वंस गर्न पनि तयार छौँ। हाम्रा माग यदि पुरा भएन भने, यदि सुशीला कार्कीले बोलेका ती सम्बोधन कुराहरू सम्बोधन भएन भने फेरि घर घरबाट यहाँ त अहिले यी टोटल जति पनि देखिराख्नु भएको छ तपाईँहरूले घाइतेहरू मात्रै हुन्, अरू जेनजीहरू आएर पनि उहाँहरू विरुद्ध उत्रिनेवाला छौँ हामी। उहाँले 5 दिनमा भ्रष्टाचार रोक्छु भन्ने मान्छे अहिले अब 3 महिना लाग्न थालिसक्यो, उहाँले एउटा पनि जेनजीको माग सम्बोधन गर्नुभएको छैन। यही माइतीघर मण्डलामा पनि धेरैजना अनसन बस्नुभएको छ। उहाँले फेरि हामी जस्ता युवाहरूलाई मार्ने काम गर्नुभएको छ। त्यो सरकारमा बसेर पुरानो केपी शर्मा ओली, शेरबहादुर देउबा र प्रचण्डको सरकार र सुशीला कार्कीको सरकारमा केही पनि अन्तर देखिएन।
जस्तै पहिले यो भदौ 23 र 24 गते पछाडिको जेनजी आन्दोलन पछिको परिस्थितिमा हामी छौँ होइन, जस्तै तपाईँले समग्र यो आन्दोलन पछाडिको परिस्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ?
जेनजी आन्दोलन पश्चात चाहिँ जसरी हामी जेनजीहरू चाहिँ एउटा परिवर्तनको रापतापका साथ जसरी सडकमा आएका थियौँ, जसरी प्रहरीका लट्ठी खाएका थियौँ, प्रहरीका गोली खाएका थियौँ, हामीले सडकमा रगत बगाएका थियौँ र त्यो जगमा चाहिँ एउटा हामीले चाहिँ अन्तरिम सरकार पनि गठन गऱ्यौँ र हाम्रो जेनजीको म्यान्डेट अनुसार, भावना अनुसार यो सरकारले अथवा अहिलेको परिदृश्यमा कामहरू नभइरहँदा, कुनै पनि परिवर्तनको अपनत्व अथवा कुनै पनि रूपान्तरण भइ नरहँदाखेरिमा हामीले यो आन्दोलनलाई जीवित राख्नुपर्छ। मरेकाहरू मरेर गइसके तापनि हामी जीवितहरूले चाहिँ यो आन्दोलनलाई संस्थागत ढङ्गले तार्किक निष्कर्ष पुगाउनुपर्छ भनेर अहिले हामी सडक आन्दोलनमै छौँ। हजुर,
जस्तै पहिले अन्तरिम सरकार बनेको करिब 2 महिनाबाट यता आइसकेको छ, यो अलिकति चाँडै हुँदैन सरकारको चाहिँ काम गरेन अथवा मूल्याङ्कन गर्नलाई तपाईँलाई के लाग्छ?
यो सरकार 2 महिना भइसक्यो, कम्तीमा पनि यो सरकारले जेनजीका मागहरू पुरा गर्न एउटा तहको वार्ता गर्न सक्नुपर्थ्यो, एक तहको चाहिँ सुधारको सङ्केत देखाउनु पर्थ्यो। जसरी जेनजी आन्दोलन भएको थियो, जसरी जेनजी आन्दोलनमा रगत बगेको थियो, हामीले चाहिँ न्यायालय सुधार हुनुपर्छ, नेपालको शासकीय स्वरूप परिवर्तन हुनुपर्छ। जेनजीहरूलाई अहिले जस्तै राष्ट्रिय सभाको चुनाव आइरहेको छ, प्रधानमन्त्री स्वयंले चाहिँ राष्ट्रिय सभामा युवाहरूलाई जेनजीहरूलाई अवसर दिनुपर्छ भनिरहेको छ। तर हाम्रो संविधानमा के छ भन्दाखेरिमा राष्ट्रिय सभामा को सदस्य बन्नको लागि 35 वर्ष पुरा भएको हुनुपर्छ भन्ने छ। जस्तै अख्तियार जस्ता सशक्त निकायमा जेनजीहरू एउटा सक्षम युवाहरूलाई पठाउनुपर्छ भन्ने हाम्रो आवाज छ। तर त्यो अख्तियारको प्रमुख अथवा अख्तियारको आयुक्त बन्नलाई 35 वर्ष छ। त्यसैले यो संविधानले नै हामी जेनजीहरूलाई एकदमै निषेध गरिरहेको छ। हाम्रोमा के हो भन्दाखेरिमा चाहिँ जेनजीहरू जो हाम्रो उमेर समूह छ, हामीलाई विभिन्न ठाउँमा अवसरहरू दिनुपर्छ। देशको शासकीय स्वरूप गलत छ, यो शासकीय स्वरूपलाई परिवर्तन गर्नुपर्छ। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ। जेनजी आन्दोलन जारी छ, जारी छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि विभिन्न जेनजीका समूहहरू बनेका छन् र विभिन्न समूहहरूको विभिन्न माग चाहिँ रहँदै आएको छ। त्यसमा पनि विशेष गरेर एउटा समूहले प्रधानमन्त्री सुशीला कार्की र त्यसै गरी गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा पनि माग गरिरहेको छ र राजनीतिक दलहरूले आफ्नो कार्यक्रमहरू र आफ्नो सक्रिय चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहँदाखेरि मुठभेडसम्मको अवस्था पनि सृजना भएको छ। यसै बीचमा सरकारले फागुन 21 गतेको लागि प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिसके पछाडि आफ्नो सम्पूर्ण ध्यान त्यसतर्फ पनि केन्द्रित गरेको छ। अब सरकारले यो असन्तुष्ट पक्षलाई संवादमा ल्याउँदै एउटा सहज स्थिति बनाउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट लिसा रियाल, काठमाडौँ।